कला, साहित्य, शिक्षा र पर्यटन, कृषि, व्यापार, उद्योग, भानुको पहिचान।
प्रथम भानुनगर महोत्सव २०८१, यही पौष 9 गतेदेखि पौष 21 गतेसम्म भानु 1 भन्सार बजार तनहुँमा।
नजिकै छ।
यात्रा यो सुरुवात भइरहेको छ। ग्रिन नेपाल, ग्रिन आर्मी नेपाल, त्यस्तै गरी ओम शान्ति परिवार।
ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको शोभायात्रा अगाडि बढिरहेको छ। अगाडि बढ्दै मञ्चको पछाडिपट्टि गएर बसिदिनु होला। धेरै समूहहरू छन् हामीसँग।
त्यहाँ उपस्थित हुनुभएको छ। त्यस्तै गरी गणेश विकास संस्था, त्यस्तै गरी सतीदेवी आमा समूह भानु नगरपालिका 1 भन्सार, त्यस्तै गरी भीमसेन टोल विकास संस्था भानु नगरपालिका वडा नम्बर 1 भन्सार, त्यस्तै गरी श्री बुद्ध हिमाल तमाङ समाज भानु 3 साम्बा, त्यस्तै गरी नारी महिला विकास समिति भानु नगरपालिका वडा नम्बर 1 भन्सार, त्यस्तै गरी मिलिजुली टोल सुधार समिति भानु नगरपालिका 1।
बेलमार्ग कल्याणटार तनहुँको समूहलाई पनि हामीले यहाँ देख्न सकिन्छ। भानु नगरपालिकाका विभिन्न वडाबाट आफ्नो कला संस्कृति वेशभूषा सहित यस शोभायात्रामा सहभागी हुन पाल्नुभएका आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रथम भानु नगर महोत्सव 2081मा आयोजक परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मैले नाम उच्चारण गरिदिएको छु। यति बेला मेलिजुली टोल सुधार संस्था भानु नगरपालिका 1 बेल मार्ग कल्याणटार तनहुँ।
हुन्छ, आफू राख्ने हो कटार फेरि चाहिन्छ।
त्यस्तै गरी न्यू नमुना महिला विकास समिति भानु नगरपालिका वडा नम्बर 10 रामपुर टार तनहुँको समूह यति बेला हाम्रो स्टेज अगाडि आइपुग्नु भएको छ। त्यस्तै गरी महिला कामना बालबालिका विद्यालय परिवार आफ्नो ब्यानर सहित उद्यमी महिलाहरूको नेतृत्वमा पिछडिएका महिलाहरूलाई उद्यमी बनाउँदै न्यायोचित समाजको सिर्जना गरी महिलाहरूको अस्तित्व कायम गराई दिगो संस्थाको विकास गरी देश विदेशमा चिनाउने परिकल्पना सहित महिला कामना बालबालिका विद्यालय तनहुँको समूह आइपुगेको छ। त्यस्तै गरी खाल्टेफाट खानेपानी तथा सरसफाई उपभोक्ता समिति भानु नगरपालिका वडा नम्बर 10 नेपाल डाँडा तनहुँको समूह यहाँ आइपुगेको छ। त्यस्तै गरी जनचेतना आमा समूह भानु नगरपालिका वडा नम्बर 4 को समूहलाई हामीले यति बेला यहाँ देख्न सक्छौँ। त्यस्तै गरी श्री चण्डेश्वरी आमा समूह भानु नगरपालिका वडा नम्बर 10 तिलाहारको समूहलाई यहाँ देख्न सकिन्छ। भानु नगरपालिकाको विभिन्न क्षेत्रबाट आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दै विभिन्न वेशभूषा झाँकीसहित यस प्रथम नगर महोत्सव भानु नगर महोत्सवलाई सफल पार्न आउनुभएको समूहलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामीले भानु मुस्लिम समाज भानु नगरपालिका वडा नम्बर 1 सासपट्टि तनहुँको समूहलाई देख्न सकिन्छ। विभिन्न जात जाति भाषा धर्मको पहिचान आफ्नो कला संस्कृतिलाई सम्वर्धन र प्रवर्धन गर्दै यस प्रथम भानु नगर महोत्सवमा प्रवेश गरिरहनुभएका सम्पूर्ण समूहलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
कला, साहित्य, शिक्षा र पर्यटन, कृषि, व्यापार, उद्योग भानुको पहिचान भन्ने मूल नाराका साथ हुन गइरहेको प्रथम भानु नगर महोत्सवको हामी उद्घाटन सत्रको तयारी अवस्थामा छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न सङ्घ संस्था, टोल विकास संस्था, महिला समूह, आमा समूह, क्लब सहभागी सम्पूर्ण शोभायात्रामा सहभागीहरूलाई हार्दिक स्वागत गर्दै हामी अब छिट्टै नै कार्यक्रमको औपचारिक सुरुवात गर्न गइरहेका छौँ।
शोभायात्रामा जोडिने सम्पूर्ण संस्था, विद्यालय, टोल सुधार संस्था लगायत क्लब, आमा समूहलाई हामी पुनः पनि स्वागत गर्न चाहन्छौँ। कला, साहित्य, शिक्षा र पर्यटक, कृषि, व्यापार, उद्योग भानुको पहिचान भन्ने मूल उद्घोषका साथ आज पौष 9 गतेबाट 21 गतेसम्म सञ्चालन हुन गइरहेको प्रथम भानु नगर महोत्सव 2081मा यति बेला हाम्रो शोभायात्रामा ओशो रमण ध्यान केन्द्र बन्दीपुर 1 डुम्रे तनहुँको टोली आफ्नो भजन कीर्तन सहित हाम्रो यस महोत्सव स्थलमा प्रवेश गरिसक्नु भएको छ। बचत तथा ऋण सहकारी संस्था लिमिटेड भानु नगरपालिका 1 तनहुँबाट हाम्रो शोभायात्रामा जोडिनु भएको छ।
प्रथम भानुनगर महोत्सव 2081 को आज शुभारम्भ हुन गइरहेको उद्घाटन कार्यक्रमको विधिवत शुभारम्भको लागि म अगाडि बढ्न गइरहेको छु।
त्यस्तै गरी एकता आमा समूह भानु नगरपालिका 5 पञ्चनगरको टोली शोभायात्रामा जोडिनु भएको छ। त्यस्तै गरी हरिहर महिला समूह बन्दपुर 1 डुम्रेबाट हाम्रो शोभायात्रामा जोडिनु भएको छ। त्यस्तै गरी प्रथम भानु नगर महोत्सव 2081 भानु 1 भन्सार तनहुँ सहभागी परमेश्वरको आत्मीय सतर्क केन्द्र भानु 1 साँचबटे तनहुँको टोली हाम्रो यस शोभायात्रामा जोडिनु भएको छ। भानु नगरपालिका नगर कार्यपालिकाको प्रबन्धन, त्यस्तै गरी भानु नगर उद्योग वाणिज्य सङ्घको आयोजनामा
आजका यस कार्यक्रमका संयोजक अध्यक्षको अनुमतिको आधारमा म यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। म भानुनगर उद्योग वाणिज्य महासचिव, सचिवालय संयोजक आजको यस कार्यक्रममा तपाईहरू सम्पूर्णलाई स्वागत गर्दै विधिवत रूपमा कार्यक्रम अगाडि बढाउन चाहन्छु।
शान्ति महिला समूह भानु 1 साइबटे।
कला, साहित्य, शिक्षा र पर्यटन, कृषि, व्यापार, उद्योग भानुको पहिचान भन्ने मूल नाराका साथ भानुनगर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको प्रथम भानुनगर महोत्सव 2081 को आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि भानुनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं महोत्सव मूल समारोहका संयोजक श्री कृष्ण कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस उद्घाटन कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दाजु श्री चन्द्रप्रसाद ढकालज्यूलाई आजको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला समन्वय समितिका अध्यक्ष श्री शान्तिरमण वाग्लेज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस प्रथम भानुनगर महोत्सव 2081 का प्रवर्धक एवं भानु नगरपालिका प्रमुख श्री आनन्दराज त्रिपाठीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएको नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री अमृत भट्टचिनज्यूलाई आजको विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य श्री देवकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी छिमेकी गाउँपालिकाका प्रमुखज्यूहरू पालुङटार नगरपालिका, राइनस नगरपालिका, सुन्दर बजार नगरपालिका, यदि म यसलाई क्षमा माग्न चाहन्छु। कार्यक्रम तलमाथि भएको खण्डमा क्षमा प्रार्थी छु, किन भन्दा पहिलो नगर महोत्सव आयोजना गरेको हुनाले केही मिस्टेक भएको तलमाथि आसन ग्रहण तलमाथि रहेकोलाई स्वीकार गरिदिनुहुन्छ भन्ने आशा गर्दै म फेरि यसलाई सच्याउँदै छु। प्रमुख जिल्ला अधिकारी श्री श्यामकृष्ण थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आन्तरिक राजस्व कार्यालयका प्रमुख डाक्टर लालबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भानु नगरपालिकाका उपप्रमुख उमा गोतामेज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको साथसाथै सम्पूर्ण अतिथिहरूलाई ब्याज माला वितरण गरिदिनु हुनको लागि कार्यक्रम संयोजक पुनुमाया श्रेष्ठज्यू, सुभाष सुयाल, रूपा सुयाल, तिलकमाया ओझालाई पनि सँगसँगै र गङ्गा तिवारीज्यूलाई यो सँगसँगै यो कार्यक्रम अगाडि बढाइदिनको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी पूर्व नगर प्रमुख उदयराज गौलीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व नगर उपप्रमुख आशा थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी जिल्ला प्रहरी कार्यालय दमौलीका प्रमुख श्री वीरेन्द्र शाहीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रुरु भैरव दलगणका गणपति राजेन्द्र श्रेष्ठज्यूलाई अतिथि।
सञ्चालक भानुनगर उद्योग वाणिज्य सङ्घका महासचिव कृष्णचन्द्र कोइरालाज्यू, कला साहित्य शिक्षा र पर्यटन कृषि उद्योग भानुको पहिचान भन्ने मूल नाराका साथ प्रथम भानुनगर महोत्सव 2081 समापन समारोहका सभापति आदरणीय कृष्ण कुमार श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रकाश ढकालज्यू, विशिष्ट अतिथि भानु नगरपालिकाका नगर प्रमुख आदरणीय श्री आनन्द त्रिपाठीज्यू, विशिष्ट अतिथि भानु नगरपालिकाका उपप्रमुख आशा गौतमीज्यू, विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय दाजु अमृत भट्टचनज्यू, छिमेकी जिल्लाबाट पाल्नुहुने अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, भानु नगरपालिकाका 13वटा वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य एवं जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षा निकायबाट पाल्नुहुने कर्मचारी साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधि, शिक्षकज्यूहरू, विद्यार्थी वर्ग, विद्यार्थी भाइ बहिनीहरू, झाँकी जुलुसमा संलग्न विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय महानुभावहरू, यस महोत्सवलाई सहयोग गर्ने व्यवसायी घराना भ्याली ग्रुपका प्रमुखज्यू, पत्रकार मित्र एवं यस महोत्सव कार्यमा सहयोग पुर्याउनुहुने उपसमितिका संयोजकज्यूहरू, साथै स्थानीय व्यक्तिहरू, भानु नगर आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, धार्मिक एवं साहित्यिक स्थलहरूको संरक्षण, प्रबन्धन र प्रचार प्रसार गर्ने र व्यापार व्यवसायको औद्योगिकरण गर्ने विकास गरी सिङ्गो भानुलाई समृद्ध बनाउने लक्ष्यका साथ आयोजित गरिएको यस प्रथम भानु नगर महोत्सवमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, सुस्वागतम। आदरणीय महानुभावहरू, आदिकवि भानुभक्तको नामबाट नामकरण गरिएको यस भानु नगरपालिकामा आकर्षित, रमणीय, धार्मिक, आर्थिक रूपले सम्पन्न र सुरक्षित गन्तव्यको स्थलको लागि परिचित गराउँदै यस भानु क्षेत्रमा सिङ्गो नेपालको मेरुदण्डको रूपमा विकास गर्ने सोच र लक्ष्यका साथ भानु नगर उद्योग वाणिज्य सङ्घ र भानु नगरपालिका रहेको छ। व्यापार, औद्योगिकरण, पर्यटन, उद्योग, कृषि क्षेत्रको विकास लगायत कार्यहरूमा अगाडि बढाई भानुको आर्थिक विकास तथा स्थानीय स्तरको रोजगारी सिर्जना गरी गरिबी निवारणको महत्त्वपूर्ण भूमिका योगदान पुर्याउने भानु नगरभित्र परम्परा रूपमा निरन्तर सञ्चालनमा रहेका जाति समुदाय प्रत्यक्ष सहभागिता रहेको उक्त सांस्कृतिक सम्पदाको जगेर्ना गर्न हेतुले यस भानु नगरको भौतिक जगेर्ना गर्ने हिसाबले हामीले यस महोत्सवका आयोजना गरेका छौँ। आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चोली रङ्गा तनहुँलाई नेपाली भाषा र साहित्यको विशिष्ट केन्द्रको रूपमा विकास गरी साहित्यिक तीर्थस्थल बनाउने, सांस्कृतिक सम्पदा प्रसिद्ध थानीमाई मन्दिर, सतीघाट, आदिकवि भानुभक्त आचार्यको समाधि स्थल, तनहुँसुर, रानीपोखरी, तनहुँ नदीमा जलविहार, भगवती मन्दिर, मैबलकोट, जोरजोरकोट, मिर्लुङकोट, चिसापानीकोट, रूपाकोट, पुतली बजार जस्ता मठ मन्दिरहरू, चर्च, गुम्बा, मस्जिद, गुरुद्वार आदिहरूको मर्मत तथा संरक्षण प्रबन्धनमा टेवा पुर्याउने साथै यसै भानु 13मा रहेको ठुटोपानी, भानु 13मा रहेको बाँसपानी, भानु 4मा रहेको राणागाउँ होमस्टे, भानु 9मा रहेको ग्रिन फिल्ड होमस्टे लगायत आन्तरिक तथा बाह्य पर्यटन भित्राउने उद्देश्यले यस महोत्सवले भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिएका छौँ। साहित्यिक पर्यटन एवं मर्स्याङ्दी नदीमा जलविहार यात्रामा सहयोग गरी देशकै नमुना मर्स्याङ्दी नदीमा चाहिँ जलविहार गरी आन्तरिक पर्यटन एवं बाह्य पर्यटन भित्राउने मूल लक्ष्य हामीले लिएका छौँ। अन्तमा यस भानु नगर महोत्सव निमन्त्रणा स्वीकार गरी कार्य सफल बनाउन पाल्नुहुने प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू प्रदेश तहका प्रतिनिधिज्यूहरू, राजनीतिक दलका पदाधिकारी एवं प्रतिनिधिज्यूहरू, राष्ट्र सेवक कर्मचारी, सुरक्षा निकायका प्रमुख, उपस्थित कर्मचारी वर्ग र विभिन्न सङ्घ संस्था प्रतिनिधित्व गर्ने प्रतिनिधि, झाँकी जुलुसमा सहभागी विभिन्न जात जाति समुदायहरू सहभागिता गराउने जन समुदाय, पत्रकार, कलाकार एवं उपस्थित महिला तथा सज्जनवृन्दमा पुनः स्वागत गर्दै यस महोत्सवको अवधिभर कार्यमा अवलोकन सफल पारिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रचार प्रसार संयोजक एवं भानुनगर उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष राजन श्रेष्ठज्यूलाई। त्यसै गरी हामीले एउटा नृत्य, स्वागत नृत्यको लागि चाहिँ तयारी अवस्थामा रहनको लागि ओमराज लोहनी माध्यमिक विद्यालयका शिक्षिका विष्णुमाया तिमल्सिनाज्यूलाई अनुरोध गरेका छौँ। आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। स्वागत नृत्य। बत्ती बालेर प्रथम भानुनगर महोत्सव 2081 को विधिवत उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहयोग गरिदिनको लागि यस नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रम उद्घाटन भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूले ताली, गडगडाहट तालीका साथ आजको यस प्रथम भानुनगर महोत्सव 2081 लाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, सम्पूर्णलाई ताली बजाएर आजको यस कार्यक्रम उद्घाटन कार्यक्रमको सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँ एउटा सूचना जोड्न चाहेँ। यस भानुनगर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको प्रथम भानुनगर महोत्सवमा सहभागी हुनुभएका सम्पूर्ण टोल, आमा समूह, युवा क्लब जो जो ब्यानरसहित र्यालीमा सहभागी हुनुभएको छ उहाँहरूलाई प्रशंसा पत्रको व्यवस्था गरिएको छ। यहाँ सचिवालय नजिकै सम्पर्क गरेर आफ्नो प्रशंसा पत्र, प्रमाणपत्र लिएर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अलिक छिटो निस्किनुपर्ने कुरा हामीलाई जानकारीमा आएको हुँदा समग्र यो कार्यक्रमलाई हामीले सेड्युलभन्दा भिन्न किसिमले प्रस्तुत गर्न गइरहेका छौँ। यसको लागि म क्षमा प्रार्थी छु र समग्र भानु नगरपालिकाको बारेमा र भानु नगर उद्योग वाणिज्य सङ्घ सबैको सहकार्यमा भएको यस कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन आजका विशिष्ट अतिथि भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख एवं प्रतिनिधिज्यूहरू र आजको यो भानुनगर प्रथम महोत्सवमा सहभागी हुन आउनुभएका भानु नगरपालिकाको विभिन्न भाषाभाषी, विभिन्न जात जाति, विभिन्न सांस्कृतिक झाँकीसहित यो प्रथम भानु महोत्सवलाई सफल पार्न आउनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाका साथीहरू, मैले किन धृष्टता गरेँ भने यहाँ थुप्रै महानुभावहरू बोल्ने क्रम बाँकी छ, तर भानुनगर उद्योग वाणिज्य सङ्घमा भानुनगर महोत्सव प्रथम हुँदै गर्दा मैले प्रमुख अतिथिको विशेष कारणवश चाँडै जानुपर्ने भएर मैले आफ्नो कुरा राख्नै पर्छ भनेर अरूलाई पनि बोल्ने पछि ठाउँ हुँदाहुँदै अगाडि बोलेको छु। त्यसको लागि क्षमा याचना माग्न चाहन्छु र म धेरै बोल्दिनँ। बाँकी कुरो आजको प्रमुख अतिथिले यहाँ नै बोल्नुहुनेछ र यो माटो उहाँलाई थाहा छ, यो भानुको भूमि थाहा छ, यो ऐतिहासिक भूमि थाहा छ, यो माटो पवित्र भूमि हो भन्ने उहाँको अफिसमा जाँदा मैले तत्कालीन माधव घिमिरे, लीलामणि पौडेल र सोमलाल सुवेदी सहित उहाँको फोटो उहाँको अफिसमा झुन्डिएको छ। जुन झुन्डिएको फोटो यो चुँदी रमगाको डाँडोमा खिचेको फोटो हो। उहाँ पश्चिमाञ्चल विकास समितिको अध्यक्ष हुँदा उहाँले यसको प्रारम्भ पनि गर्नुभएको छ, सुरुवात पनि गर्नुभएको छ, त्यहाँ शिखर कटेरी पनि उहाँको पालामा बनेको छ र अहिले भानुको एउटा जन्मघर उहाँकै पालामा भएको हो। भर्खरै आज मात्र भएको छ। तिनवटा चाहिँ त्यसको बिडिङ भएर अब त्यो प्रारम्भ चरणको कामको चरणमा छ। त्यस कारणले गर्दा आज सिङ्गो नेपालभरिको एउटा उद्योग वाणिज्य महासङ्घको नेतृत्वकर्ता जो निजी क्षेत्रको एउटा अभिभावक आज यो भानु नगरपालिकाले पाएका छौँ र चन्द्रप्रसाद ढकाललाई सबै कुरो थाहा छ कि उहाँ एउटा आफ्नो मेहनत, एउटा परिश्रमबाट उहाँले यो गाउँ चिन्नु भएको छ, टोल चिन्नु भएको छ, यो देश चिन्नु भएको छ, उहाँले विदेश समेत सबै चिन्नु भएको छ र निजी क्षेत्रलाई अगाडि बढाउने क्रममा नेपालभरका विभिन्न ठाउँमा उहाँले चालेका कदमबाट निजी क्षेत्र एउटा उन्नयनमा पुर्याउनका निमित्त ठुलो योगदान गरिराख्नु भएको छ। आज त्यही योगदान गर्ने व्यक्तित्वलाई आज भानु नगरपालिकामा नगरपालिकाको नगर प्रमुखको हैसियतले उहाँलाई स्वागत पनि गर्न चाहन्छु। मेरो अत्यन्त आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ। म धेरै ठाउँ उहाँसँग घुमेको छु। मलाई विश्वास छ उहाँले निजी क्षेत्रमा गरेका जुन किसिमका उन्नयनहरू, जुन किसिमका कामहरू छ, यो भानु नगरपालिका पनि समग्र रूपले हेर्दा हिमालदेखि पहाडदेखि तराई जस्तो ठाउँ छ। यहाँ उद्योग धन्दा, यहाँ कल कारखाना पनि हुन सक्ने ठाउँ छ, यहाँ कृषि पनि हुन सक्ने ठाउँ छ, यहाँ पर्यटन पनि हुन सक्ने ठाउँ छ। अघि नै यहाँ स्वागत गीतले हाम्रो भूगोललाई जनाइसकेको छ। एकदमै राम्रो भूगोल छ, अत्यन्त ठुलो ठुलो यहाँ सम्मान गर्ने भूगोलहरू छन्। मिर्लिङ कोटदेखि लिएर मैबल कोटदेखि लिएर दोरदोर कोटदेखि लिएर भीमसिंह कालीघाटदेखि लिएर चोक कोटदेखि लगायत थुप्रै महत्त्वपूर्ण ठाउँहरू छन्। र यो चुदी खोलाको कोरिडोरबाट हेर्ने हाम्रा फाटहरू, मर्स्याङ्दी कोरिडोरबाट हेर्ने फाटहरू साँच्चै नै कृषिको क्षेत्रमा पनि अगाडि बढाउन सक्ने ठुलो सम्भावना छ। त्यसमा उद्योग जोडिन सक्छ। त्यसकारणले आदरणीय प्रमुख अतिथिलाई विशेष गरी यो चुदी रम्घाको डाँडो जसले नेपालीलाई चिनाउँछ, जसले नेपालको भूगोललाई देशमा मात्र होइन विदेशमा समेत चिनाउँछ। त्यस कारणले गर्दा यो पवित्र माटोमा आज आउनुभएको छ दाइले। यो पवित्र भूमिलाई कुनै न कुनै निजी क्षेत्रबाट आज उहाँले चन्द्रगिरी जस्तो ठाउँमा अहिले उहाँले ठुलो एउटा त्यहाँ बनाउनु भएको छ। त्यही गैँडाकोटमा उहाँले केबुल कार सुरु गर्नुभएको छ। मेरो आग्रह छ, यो भानुलाई चिनाउने होइन, यो मुलुकलाई चिनाउने हो, यो देशलाई चिनाउने हो, बाहिरका नेपालीहरूलाई चिनाउने भूमि भएका कारणले यो चुदी रम्घाको डाँडोमा हामीले एउटा राष्ट्रपतिले यो अभियान सुरु गर्नुभएको छ। सम्माननीय राष्ट्रपतिज्यू नै यसमा अगाडि अग्रसर भएर लाग्नु भएको छ। त्यस कारणले गर्दा आदरणीय व्यक्तित्व यही आउनु भएको छ। हामीले करिब 500 हाराहारीमा जग्गा पनि अधिकरण गरेका छौँ। आज मैले त्यो भूमि उहाँले देख्नु भएको छ, फेरि पनि लान मन थियो, तर उहाँको समय अभाव, उहाँ भोलि एउटा कार्यक्रममा जानुपर्ने भएकोले उहाँले फेरि यहाँ कार्यक्रममा बस्न अलि असमर्थ भएकोले मैले अगाडि मेरा यो पालिकामा भएका कुराहरूमा त अहिले एकदमै गम्भीर रूपमा लिनुहुनेछ र विशेष गरी हामीले बेच्न सक्ने, हामीले गर्न सक्ने यो भानु चुदी रम्घालाई दाईको स्नेह हामीले पाउनेछौँ। त्यहाँ एकचोटि हेरेर त्यहाँको चिजलाई के गर्न सकिन्छ, एकचोटि बन्दीपुर र यो भानु भनेको पर्यटनले पनि जोड्न सक्ने यहाँ थुप्रै छ। म यो कोरिडोरको पनि अध्यक्ष भएका नाताले यहाँबाट हुने पालिकामा हुने कुरामा यहाँले पूर्ण रूपमा अहिले यहाँ व्यक्त गर्नुहुनेछ भन्ने भावना राख्दै मैले सबैप्रति पुनः क्षमा याचना मागेँ र म पुनः सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु। सबैले यहाँ सम्झेर आइदिनु भएको छ, विशेष गरी विभिन्न ठाउँबाट महिला दिदीबहिनीहरू आउनुभएको छ। सबैलाई भानु नगरपालिकाको तर्फबाट हार्दिक सम्मान पनि गर्न चाहन्छु र विशेष गरी आजको यो कार्यक्रममा उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरू, विशेष गरी हाम्रो अमृतजी मेरो साथी गण्डकी प्रदेशको पनि हाम्रो चाहिँ अध्यक्ष यहाँ आउनु भएको छ, उहाँ हामीसँग बस्नुहुन्छ। उहाँले पनि हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ यहाँ नगर उद्योग वाणिज्य सङ्घ स्थापनाको निम्ति। आगामी दिनमा अझ नगर उद्योग वाणिज्य सङ्घ र नगरपालिकाले सहयात्रा गरेर यहाँका व्यवसायहरूलाई पनि अगाडि बढाउने दिशामा हामी त्यही ढङ्गले अगाडि बढ्नेछौँ भन्ने आशा र अपेक्षा राख्दै पुनः प्रमुख अतिथिप्रति एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यत्रो महत्त्वपूर्ण समय दिनुभयो। वास्तवमा चन्द्रप्रसाद ढकाल भनेको आफैमा एउटा अत्यन्त व्यस्त मान्छे पनि हो। त्यस कारणले गर्दा यो भानु नगरपालिकाले व्यवसायिकै एउटा नेता पाउनु आजको हाम्रो लागि एकदम खुसीको कुरा भएको पनि यहाँलाई जानकारी गराउँदै सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो प्रथम भानुनगर महोत्सव सफलताको शुभकामना दिन चाहन्छु पालिकाको तर्फबाट, समग्र नगरपालिकाको तर्फबाट। हस्त, जय भानु, धन्यवाद, जय नेपाल।
धन्यवाद आदरणीय भानु नगरपालिकाको प्रमुख आनन्दराज त्रिपाठीज्यू। मैले सानो सूचना जोड्न चाहे। आजका राष्ट्रिय कलाकार सुभद्रा श्रेष्ठ र जगत गौडेलजी आउनुभएको छ। उहाँको बेजोड प्रस्तुति रहने नै छ। त्यो भएको हुनाले उहाँको प्रस्तुतिसम्म रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै भोलि 10 गतेको लागि हेमन्त शर्माजी आउँदै हुनुहुन्छ, चोलेन्द्र पौडेलजी आउँदै हुनुहुन्छ, तुलसा छेत्रीजी आउँदै हुनुहुन्छ। त्यसै गरी हास्य तथा जादुगर राजेन्द्र गुन्द्रुके र विश्वकै सबैभन्दा होचो व्यक्ति मनोज गोर्खाली पनि आउने कुरा तपाईँहरूलाई मैले यहाँ जानकारी गराएँ। त्यसै गरी मैले फेरि आसन ग्रहणलाई जोड्न चाहेँ। तनहुँ उद्योग वाणिज्य सङ्घका महिला उद्यमी सचिव विमला श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुन्नी खातुनलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सपना श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र कल्पनाजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मैले अघि नै उद्घोष गरेँ, आज हाम्रा प्रमुख अतिथिलाई यहाँ सबैको कुरा सुनाएर यहाँको वस्तुस्थिति सबैको गुनासो सुन्नुहुन्छ होला भन्ने आशाका साथ हामीले यो कार्यक्रम आयोजना गरेको थियौँ। विशेष कारणवश उहाँलाई जानै पर्ने भएको हुनाले हामीले उहाँको सूचनालाई मध्यनजर गर्दै अब आजको यस कार्यक्रमको समय आजका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा यो भानु नगरपालिकाका महासचिवज्यू, यस कार्यक्रमका सभापति तथा यस उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यू, भानु नगरपालिकाका नगर प्रमुख आदरणीय आनन्दराज त्रिपाठीज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, उद्योग वाणिज्य महासङ्घका प्रदेशका अध्यक्षज्यू, नेपाल सरकारका विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू र नेपाल सरकारका पदाधिकारीज्यूहरू, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू र उपस्थित सम्पूर्ण स्कुलका भाइबहिनीहरूदेखि लिएर सम्पूर्ण आमा बुवा लगायत सबै यहाँ उपस्थित सहभागीहरूलाई म उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट म यहाँहरूलाई यो उद्योग वाणिज्य सङ्घको प्रोग्राम चाहिँ भएको हुनाले म पनि यहाँहरूलाई चाहिँ स्वागत गर्न चाहिँ चाहन्छु। सर्वप्रथम त म यो उद्योग वाणिज्य सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो महोत्सव जुन यहाँको चाहिँ कला, साहित्य, संस्कृति, पर्यटन लगायत शिक्षा लगायत धेरै कुराहरूलाई चाहिँ समेट्ने हिसाबले र यहाँका स्थानीय उत्पादनहरूलाई प्रमोट गर्ने उद्देश्यका साथ जुन यो आज जुन मेला जुन आयोजना चाहिँ गर्नुभएको चाहिँ छ, त्यसको लागि म उद्योग वाणिज्य सङ्घ र खास गरेर भानु नगरपालिकाका नगर प्रमुखज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। मैले यो मेला आयोजना गरिसकेपछि, खास डेट फिक्स भइसकेपछि यस नगरका नगर प्रमुखज्यूले मलाई यो उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट यो।
कार्यक्रम सञ्चालकज्यू, भानु नगर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित प्रथम भानु महोत्सव उद्घाटन समारोहका सभापतिज्यू, श्रद्धेय आजका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष मेरा मित्र चन्द्रप्रसाद ढकालज्यू, विभिन्न उद्योग वाणिज्य सङ्घमा महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरेर विभिन्न उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत व्यासमा आसीन अतिथिगणहरू, यसै नगरपालिकाका नव प्रमुख एवं विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न आज झाँकीसहित उपस्थित हुनुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरू, भर्खरै मात्र निर्वाचित नेपाल पत्रकार महासङ्घ तनहुँका अध्यक्ष डिबी सर, विभिन्न पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, आज यस भानु नगर उद्योग वाणिज्य सङ्घले प्रथम भानु महोत्सव उद्घाटन गर्न सफल भएको छ। यो दशौं दिनसम्म उहाँहरूको पूर्ण रूपमा सफलताको शुभकामना पनि दिन चाहन्छु र भोलिका दिनहरूमा यो भानु नगर उद्योग वाणिज्य सङ्घले आज प्रथम छ, अर्को वर्ष द्वितीय तृतीय हुँदै अगाडि बढोस्, म शुभकामना दिन चाहन्छु। वास्तवमा यो एउटा मेला महोत्सव स्थानीयले उत्पादन गरेका चिजहरूको प्रमोट गर्ने, प्रवर्धन गर्ने, त्यसको प्रचार प्रसार गर्नेका साथसाथै जुन हाम्रा पुर्खाहरूका कल्चर संस्कारहरू छन्, जुन संस्कृतिहरू छन्, ब्राह्मण जातिहरूका, क्षेत्री जातिहरूका बालन नाच, कुमाले जातिहरूको पौदिरे नाच, मगर गुरुङ जातिहरूको चुट्का घाँटु नाचहरू छन्, नेवार जातिहरूको लाखे नाच, विभिन्न किसिमका आफ्नै किसिमको संस्कृति संस्कारहरू छन्। त्यो बचाउनको लागि, त्यो जोगाउनको लागि पनि यस्ता मेला महोत्सवहरू आवश्यक पर्छन्। वास्तवमा यो भन्ने हो भने पैसा आज हराएर जान सक्छ, यो संस्कृति संस्कार नै हरायो भने त्यो सबै कुरो संस्था हुन्छ, स्वाहा हुन्छ। त्यसकारण यस्ता संस्कारहरू संस्कृतिहरू बचाउनको लागि पनि मेला महोत्सवहरू आवश्यक पर्दछ। त्यसै कारण म आज जुन भानुले एउटा प्रथम महोत्सव सुरु गरेको छ, यसले यो संस्कार संस्कृतिहरू जोगाउनलाई पनि टेवा मिलोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। वास्तवमा भन्ने हो भने आज भानु नगर उद्योग वाणिज्य सङ्घको भवन निर्माण गर्ने सन्दर्भमा जुन अधुरो अवस्थामा छ, सम्पूर्ण भानुवासी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो नगर उद्योग वाणिज्य सङ्घले जुन भवन निर्माण गर्न खोजेको छ त्यो सम्पूर्ण साथीहरूसँग हातेमालो गरेर यो भवन सफल पार्न पनि जरुरी छ। म आग्रह गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने यो भानु नगरपालिकाले, भानु नगरपालिका, बन्दीपुर गाउँपालिका लगायत केही क्षेत्रले आजभन्दा 69-70 सालमा एउटा नेपाल सरकारले निर्णय गरेको थियो, यो एउटा आधुनिक किसिमको सहर निर्माण गर्ने सम्बन्धमा 10वटा सहरहरूमध्येमा यो डुम्रे भन्सार नयाँ सहर आयोजनाको सम्भावनाहरू बोकेको थियो। त्यो साथीहरूले कहाँ पुर्याउनु भयो, त्यो कहाँ छ? हाम्रो उद्देश्य थियो यो सहरलाई एउटा नमुनाको सहर बनाएर विदेशी पूर्व मेचीदेखि पश्चिम महाकालीका साथीहरू एकपटक झरेर हेरेर जाने एउटा भानु नगरपालिका निर्माण गर्ने, भानु नयाँ सहर निर्माण गर्ने हाम्रो लक्ष्य थियो। त्यो आज कहाँ पुगेको छ? म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज 32-34 वर्षको अवस्थामा पाउँदी खोला, नाउदी खोला, चुन्दी खोलाले के के कति राम्रा चिजहरू बगाएर ल्याए होलान्, तर त्यो चिजसम्म आजसम्म हामीले समात्न सकेका छैनौँ। त्यसै कारण म आग्रह गर्न चाहन्छु साथीहरूलाई, अब आउने 84मा राम्रो चिज समातेर यसलाई एउटा नमुनाको नगरपालिका बनाउने उद्देश्य तपाईँ हाम्रो हातमा रहोस्, हाम्रो काँधमा रहोस्, त्यो अवश्य पनि सफल गर्न सकौँ। र भोलिका दिनहरूमा यो भानुनगर उद्योग वाणिज्य सङ्घले जुन आज प्रथम महोत्सव सुरु गरेको छ, यो दोस्रो तेस्रो हुँदै अगाडि बढोस्। यिनै शुभकामना दिँदै सम्पूर्ण उपस्थित सहभागी साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र तनहुँ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष, डुम्रे भन्सार नगर विकास समितिको नयाँ सहर आयोजनाको संस्थापक अध्यक्षको हैसियतले यहाँहरूलाई सम्मान व्यक्त गर्दै भोलिका दिनहरूमा पनि हातेमालो गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
भानुनगर उद्योग वाणिज्य सङ्घका संस्थापक त्यस हामी संस्थापना गर्ने बेला उहाँले निकै ठुलो सहयोग गर्नुभएको छ। त्यो हुनाले हामीलाई उहाँको अत्यन्तै साथ र सहयोगको खाँचो छ। नेपाल विद्युत प्राधिकरण डुम्रे शाखाका प्रमुखलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान तनहुँका कोषाध्यक्ष सुभद्रा श्रेष्ठज्यूलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन सम्पूर्ण सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै भानु जन्मस्थल विकास समितिका अध्यक्ष श्री रामकुमार श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कारण समय अभावको कारणले उहाँ निस्किन खोजिरहनु भएको छ भने यस भानुनगर उद्योग वाणिज्य सङ्घले उहाँलाई मायाको चिनो दिएर विदाई गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुन भानुनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं यस भानुनगर प्रथम भानुनगर महोत्सव 2081 का संयोजक श्री कृष्णकुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। ग्रहण गर्नको लागि आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैबीच मैले एउटा सूचना जानकारी गराउन गएँ। आज यो औपचारिक उद्घाटनको कार्यक्रम सकिए पछाडि फेरि साङ्गीतिक कार्यक्रममा हामी जोडिनेछौँ। आजका कलाकारहरू हुनुहुन्छ सुभद्रा श्रेष्ठ, जगत गौडेल, उपेन्द्र सिंह पन्त, उहाँहरूको बेजोड प्रस्तुति रहनेछ। त्यसै गरी यहाँ विभिन्न किसिमका स्टलहरू हामीले राखिएका छ। आदिकवि भानुभक्तको जन्मस्थल विकास समितिले उहाँको चाहिँ पहिचान गराउने खालको एउटा स्टल राखिएको छ। त्यहाँ गएर तपाईँहरूले सेल्फी फोटो पनि खिच्न सक्नुहुनेछ। त्यसै गरी विभिन्न विद्यालयबाट आउने भाइ बहिनीहरूले विज्ञान प्रदर्शनी गर्नुभएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भानु नगरपालिकाको सहकार्यमा स्वास्थ्य शिविर पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यहाँ विशेष गरी महिला दिदीबहिनीहरूले आफ्नो समस्याको बारेमा चाहिँ त्यहाँबाट सल्लाह लिन सक्नुहुनेछ र कृषि प्रदर्शन पनि रहेको हुनाले सबै अवलोकन गरेर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि शुभकामना मन्तव्य राखिदिनु हुन नेकपा एमाले नगर कमिटीका अध्यक्ष श्री शङ्कर राणा भाटज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भानु उद्योग वाणिज्य महासङ्घका महासचिवज्यू। आज भानु नगरपालिकाको यो रमणीय स्थल भानु एक भन्सार बजारमा भानु उद्योग वाणिज्य महासङ्घको आयोजनामा कला, साहित्य, शिक्षा, पर्यटन र कृषिलाई मुख्य मध्यनजर राखेर यसको प्रवर्धन गर्नको लागि जुन प्रथम यो भानु नगर महोत्सव हुन गइराखेको छ, यो कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि यहाँबाट आफ्नो कार्यव्यस्ततालाई मध्यनजर राखेर यो सङ्घका नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष, निजी क्षेत्रका धरोहर आदरणीय व्यक्तित्व चन्द्रप्रकाश ढकालज्यू जानुभएको छ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन विभिन्न आमन्त्रित अतिथिज्यूहरूमा म नेकपा एमाले भानु नगर कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रो यहाँको नगर प्रमुख र प्रमुख अतिथिज्यूले यो कार्यक्रमको विषयमा धेरै कुराहरू अभिव्यक्त गरेर गइसक्नु भएको छ र त्यही अनुरूप यो आज 2081 साल पौष 9 गतेदेखि 19 गतेसम्म यो हाम्रो भानुमा हुन गइराखेको यो प्रथम हाम्रो आफ्नै यो महोत्सवमा हामीले भानुभित्र, यो भानु नगरपालिकाभित्र उत्पादन भएका, तपाईँ हामीले उत्पादन गरेका जुन हाम्रा सामग्रीहरू छन्, कृषि उपजहरू छन्, त्यसलाई यहाँ चाहिँ प्रदर्शन गर्ने, बिक्री गर्ने, आर्थिक आय आर्जनमा जोड्ने खालको कार्यक्रम अगाडि बढाउनका निम्ति जुन यो पहल भएको छ, यो ज्यादै सराहनीय छ र म यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि हाम्रो प्रमुख अतिथिले भने जस्तै हामीले यस्ता मेला महोत्सवहरू गरिराख्दा धेरै ठाउँहरूमा खालि रमाइलो मेला जस्तो मात्रै मान्छेहरू आउने, त्यहाँ चाहिँ उल्टो भएका नभएका रकमहरू, पैसाहरू खर्च मात्रै गर्ने, त्यसले उत्पादनशीलमा कुनै जोड्न सकेको छैन। खालि रमाइलो हेरेर जाने मात्रै भएको छ, त्यसले खासै प्रगति दिन सकेको छैन। आउने र जाने मात्रै नभइकन यो महोत्सवले हामीले यो भानुभित्र अघि यहाँ धेरै कला संस्कृतिहरू देखिए, धेरै जात जातिका वेशभूषाहरू, आफ्ना संस्कृतिहरू देखिएका छन्। त्यसलाई उजागर गर्नको निम्ति, त्यसलाई प्रमोट गर्नको निम्ति स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग समन्वय गरेर त्यस्ता हाम्रा हिजोदेखिका भएका कला संस्कृतिहरूलाई उजागर गर्नेतिर पनि यो महोत्सवले ध्यान पुर्याउनेछ। र यहाँ अब प्रमुख अतिथि जानुभयो र मैले कार्यक्रमका सभा अध्यक्ष यहाँका चाहिँ यो भानु नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष मार्फत म के भन्न चाहन्छु भने यही भानु नगरपालिकाको वडा नम्बर 3 मा एउटा औद्योगिक ग्रामको जुन सरकारले सुरुवात गरेको छ, त्यो अलपत्र रूपमा बसेको छ। त्यसलाई हामीले पूर्ण रूपमा लगियो भने हामीले भानुभित्र नभई यो मर्स्याङ्दी कोरिडोरदेखि लिएर अरू पालिकाहरूमा पनि उत्पादन भएका सामानहरूलाई त्यहाँ हामीले निर्माण गर्न सक्ने, बिक्री वितरण गर्न सक्ने सम्भावना भएको र भानु जन्मस्थल विकास समिति पर्यटनका हिसाबले, साहित्यिक पर्यटनका हिसाबले अगाडि बढ्न सक्ने धेरै कुराहरू त्यहाँ सरकारले लगानी गरिसकेको हुनाले यी कुराहरूलाई हामीले मध्यनजर राखेर यहाँ चाहिँ स्थानीय उत्पादनहरूलाई, स्थानीय कलाहरूलाई बढी प्रोत्साहन गर्नुहुनेछ। बाहिरबाट रमाइलो मात्रै नभइकन यस्ता खालका गतिविधिहरूलाई आगामी दिनमा अगाडि बढाउनुहुनेछ र यो कार्यक्रममा हाम्रो पार्टी नेकपा एमालेलाई जो निम्तो गरेर दुई चार शब्द राख्ने अवसर दिनुभयो, यहाँहरू आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र मञ्चासीन सबै अतिथिज्यूहरू र यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, आज भानुनगर उद्योग वाणिज्य सङ्घले यो प्रथम महोत्सव गर्न लागिरहेको छ। यसमा मलाई पनि बोल्ने अवसर दिनुभएकोमा म आफूलाई गौरवान्वित ठान्दछु। विशेषतः यो भानुनगरको आर्थिक, सामाजिक, सांस्कृतिक, साहित्यिक, ऐतिहासिक तथा धार्मिक स्थल र औद्योगिक क्रान्ति र कृषि क्रान्ति गर्ने उद्देश्यका साथ आज यो आयोजना गरिएको महोत्सवमा अघि हाम्रा द्वितीय उपाध्यक्षज्यूले आफ्नो एउटा स्वागत मन्तव्यको क्रममा एउटा प्रस्तावनाका केही कुराहरू गर्नुभएको थियो। त्यो उहाँको कुरा सराहनीय छ र यस महोत्सवले उहाँहरूले प्रस्तावनामा राखिएका कुराहरू भोलि यस भानुनगर महोत्सव सञ्चालन हुँदै गर्दा र यसको समापन हुँदै गर्दा भोलिका दिनहरूमा एउटा आर्थिक रूपमा यस भानु नगरभित्र रहने व्यवसायीहरूले एउटा अगाडि बढ्ने एउटा खुड्किलो बनोस् भन्ने शुभकामना दिँदै र यस भानु नगर महोत्सवको राम्रोसँग सञ्चालन होस् भन्ने शुभकामना दिँदै मेरो कुरा यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद भानु जन्मस्थल विकास समितिका अध्यक्ष रामकुमार श्रेष्ठज्यू। सानो सूचना भन्न चाहे, आजको यस कार्यक्रमको औपचारिकता समापनपछि मनोरञ्जनात्मक साङ्गीतिक कार्यक्रम हुने हुँदा सबैजनालाई धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज सुभद्रा श्रेष्ठ, जगत गौडेल र उपेन्द्र सिंह पन्तको बेजोड प्रस्तुति रहनेछ भने भोलि 10 गतेको विशेष आकर्षक हेमन्त शर्माजी हुनुहुन्छ। उहाँहरू सबै राष्ट्रिय कलाकारहरू हुनुहुन्छ। चोलेन्द्र पौडेल, तुलस छेत्री, हास्य तथा जादुगर राजेन्द्र गुन्द्रुके र विश्वकै सबैभन्दा होचो व्यक्ति मनोज गोर्खाली भोलिको आकर्षणको केन्द्र रहनुहुनेछ। त्यसैले सबैलाई यो जानकारी सहित आफ्नो वरपर छिमेकमा पनि जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन सम्पूर्ण वडाहरूको प्रतिनिधित्व गर्दै भानु नगरपालिका 1 का वडा अध्यक्ष कान्छीमाया तामाङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले देखिरहेको छैन। मैले फेरि शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहे। उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षहरूको तर्फबाट तनहुँ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय श्री मानकाजी श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
प्रोग्राममा तपाईँ आइदिनुपर्छ भनेर जुन उहाँले चाहिँ भन्नुभयो, प्रस्ताव राख्नुभयो। उहाँले यो प्रस्ताव राखिसकेपछि मैले खास गरेर डिनाइ गर्नै चाहिँ सकिनँ। म धेरै नै वास्तवमा अरू प्रोग्राम हुँदाहुँदै पनि वास्तवमा उहाँले जुन एउटा मेयर साहबले जुन एउटा निजी क्षेत्रको तर्फबाट तपाईँ आइदिनु पर्यो भनेर जुन कुराहरू राख्नुभयो, त्यो चाहिँ हिसाबमा पनि म चाहिँ वास्तवमा यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा एउटा चाहिँ सहभागी हुने चाहिँ मौका चाहिँ पाएँ। म मेयर साहबलाई र अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। मैले यहाँ अघि वास्तवमा मैले चाहिँ राख्नुपर्ने धेरै चिजहरू हाम्रो यस उद्योग वाणिज्य सङ्घका चाहिँ उपाध्यक्षज्यू र हाम्रो नगर प्रमुखज्यूले धेरै चिजहरू चाहिँ भनिसक्नु भएको चाहिँ छ। म चाहिँ पश्चिमाञ्चल विकास मञ्चको अध्यक्ष भइरहँदाखेरि मैले खास गरेर भानुभक्त आचार्यको जुन एउटा जन्मघरलाई यहाँको एउटा चाहिँ नेपालको चाहिँ एउटा पर्यटकीय स्थलको चाहिँ रूपमा चाहिँ डेभलप चाहिँ गर्नुपर्छ भन्ने उद्देश्य राखेर वास्तवमा उहाँको नाउँमा भानु कटेरी जुन उहाँको चाहिँ घर चाहिँ थियो, वास्तवमा त्यही घर केही भन्नाले चाहिँ आकृतिमा चाहिँ बनाउने चाहिँ उद्देश्यका साथ पश्चिमाञ्चल विकास मञ्चले वास्तवमा म नै अध्यक्ष भएको बेलामा वास्तवमा एउटा चाहिँ फन्ड चाहिँ भन्नाले एउटा चाहिँ क्रिएट गरेर त्यसलाई चाहिँ अगाडि बढाइएको थियो। भर्खरै मात्र वास्तवमा त्यसलाई चाहिँ अगाडि बढाउनको लागि कन्स्ट्रक्सनमा लग्नको लागि फाइनल भएर चाहिँ अगाडि बढेको कुरा पनि म यहाँहरू समक्ष राख्न चाहिँ चाहन्छु। वास्तवमा यो अघि मेयर साहबले भने जस्तै यो साँच्चै यो भानु नगरपालिकामा रहेको जुन भानुभक्त आचार्यको जुन जन्मस्थल जुन रहेको छ त्यो केवल भानु नगरपालिकाको मात्र नभई, केवल चाहिँ तनहुँ जिल्लाको मात्र चाहिँ नभई नेपालकै एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ डेभलप चाहिँ गर्न चाहिँ सकियो भने वास्तवमा यसबाट चाहिँ धेरै वास्तवमा चाहिँ हामीहरूले व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन सकिन्छ भन्ने कुरा पनि म चाहिँ राख्न चाहिँ चाहन्छु। मैले खास गरेर उद्योग वाणिज्य महासङ्घ र उद्योग खास गरेर यो जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू मार्फत चाहिँ वास्तवमा यो मेला महोत्सवको जुन यो आयोजना गरिएको चाहिँ गरिने गरिएको चाहिँ छ र त्यसैको चाहिँ एउटा जुन यो नगरपालिका र चाहिँ उद्योग वाणिज्य सङ्घले एउटा जोइन्टली गरिरहेको छ। म यहाँ सिडिओ साहेब पनि भएको हिसाबले म के एउटा आग्रह गर्न चाहन्छु भने खास गरेर अहिले कतिपय जिल्लाहरूमा यो खास गरेर मेला महोत्सव चाहिँ खास गर्नुपर्ने उद्योग वाणिज्य सङ्घले नै चाहिँ हो र उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरूले उत्पादन गरेका वस्तु र सेवाहरू बिक्री गर्ने, प्रमोट गर्ने चाहिँ उद्देश्यले चाहिँ गर्नुपर्ने चाहिँ हो। तर कतिपय चाहिँ जिल्लाहरूमा चाहिँ वास्तवमा चाहिँ कतिपय क्लब र खास गरेर अझ भन्ने हो भने हामीसँग चाहिँ रिलेटेडै नभएका हाम्रो चाहिँ क्षेत्रमा नभएकै बाहिरको कुनै एउटा सङ्घ संस्थाले चाहिँ एउटा चाहिँ ठेक्कामा लिएर मेला महोत्सव पनि चाहिँ गर्ने गरिएको चाहिँ छ। जुन चिज वास्तवमा यो उद्योग वाणिज्यको क्षेत्रमा र स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले पनि वास्तवमा त्यसलाई चाहिँ भन्नाले समेट्दैन। त्यस्तो किसिमका चाहिँ जुन एउटा चाहिँ मेला महोत्सवलाई केवल उद्योग वाणिज्य महासङ्घ र उद्योग वाणिज्य महासङ्घ अन्तर्गतकै सदस्यहरूले आयोजना गर्ने संस्थाहरूबाट मात्र चाहिँ गर्ने चाहिँ प्रावधान चाहिँ गरियोस् भनेर हामीले गृह मन्त्रालयमा पनि भन्नाले धेरै पटक चाहिँ भनेको चाहिँ छौँ र मान्य मन्त्रीज्यू लगायत गृहको चाहिँ प्रशासनको चाहिँ उहाँहरू पनि यसमा सकारात्मक हुनुहुन्छ। म श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यस्ता मेला महोत्सव भनेको वास्तवमा चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घ अन्तर्गतकै व्यवसायी संस्थाहरूका चाहिँ सदस्यहरूबाट गरिने भए हुनाले यसलाई चाहिँ प्रमोट दिने जुन एउटा चाहिँ प्रक्रिया जुन रहेको छ, म श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उद्योग वाणिज्य सङ्घले जुन अगाडि सारेको जुन यो मेला महोत्सवलाई पर्मिसन दिएर यहाँले खास गरेर नेपाली उत्पादनलाई चाहिँ अगाडि बढाउने हिसाबको जुन एउटा चाहिँ सपोर्ट चाहिँ गर्नुभएको छ, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहिँ चाहन्छु। मैले अहिले उद्योग वाणिज्य महासङ्घको म चाहिँ करिब 1.5 वर्षदेखि भन्नाले यो करिब 18-20 महिना जति मैले यो जिम्मेवारी चाहिँ सम्हालिसकेपछि वास्तवमा निजी क्षेत्रका चाहिँ इस्युहरूलाई निजी क्षेत्रका भन्नाले कतिपय सवालहरू नेपाल सरकार र सम्बन्धित नियमनकारी निकायहरूमा चाहिँ लगेर वास्तवमा हामीहरूले वास्तवमा इकोनोमिक एक्टिभिटी बढाउनको लागि की रोल प्लेयर भनेको वास्तवमा निजी क्षेत्र नै हो। करिब 80% भन्दा बढी चाहे रोजगारी सिर्जना गर्ने कुराहरू भनौँ, चाहे भन्नाले राज्यलाई चाहिँ यो रेभिन्यू चाहिँ को कन्ट्रिब्युसन चाहिँ गर्ने कुराहरू भनौँ, चाहे कुनै पनि एरियामा वास्तवमा निजी क्षेत्रको चाहिँ महत्त्व चाहिँ भएको हुनाले निजी क्षेत्रका चाहिँ कुराहरूलाई चाहिँ सुनाउनुपर्छ। निजी क्षेत्रका इस्युहरू, निजी क्षेत्रको जुन एउटा चाहिँ संस्था नेपाल उद्योग वाणिज्य महासङ्घले जुन एउटा चाहिँ सुझाव दिने गरेको चाहिँ छ, त्यो सुझाव अनुसार चाहिँ भन्नाले यो नीति नियम पोलिसीहरू बनाउनु पर्छ भन्ने वास्तवमा यो 1.5 वर्षको बिचमा हामीहरूले नेपाल सरकारलाई सुझाव दिएको थियौँ र नेपाल सरकारले वास्तवमा यो बिचमा कतिपय चिजहरू उद्योग वाणिज्य महासङ्घकै भन्नाले चाहिँ सिफारिस अनुसार चाहे यहाँले हेर्नुभयो भने हाम्रो यो आर्थिक सुधार चाहिँ आयोग गठन गर्ने चाहिँ कुराहरू भनौँ अथवा हामीहरूले यो एउटा चाहिँ इन्भेस्टमेन्ट प्रमोसन चाहिँ गर्ने चाहिँ हिसाबमा इन्डिया, चाइनादेखि दुबईदेखि हामी कतिपय ठाउँहरूमा वास्तवमा नेपालमा लगानीका चाहिँ सम्भावना र नेपालीको चाहिँ अपर्च्युनिटी जुन एउटा चाहिँ सम्भावित चाहिँ अपर्च्युनिटीलाई चाहिँ प्रमोट गर्ने चाहिँ हिसाबले जुन हामीहरूले चाहिँ प्रमोट चाहिँ गर्न चाहिँ खोजेको चाहिँ छौँ, त्यसमा नेपाल सरकारले पनि वास्तवमा यो हामीहरूको एजेन्डालाई सपोर्ट गरेको कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु। र अहिले यहाँले हेर्नुभयो भने वास्तवमा चाहिँ कतिपय हामीहरूको चाहिँ भाष्य भनौँ अथवा नेगेटिभ हिसाबले चाहिँ हामीले नेपालमा केही सम्भावना चाहिँ छैन, नेपालमा चाहिँ अपर्च्युनिटी चाहिँ छैन र हरेक व्यक्ति चाहिँ वास्तवमा अपर्च्युनिटीको लागि चाहिँ बाहिर जानुपर्छ भन्ने जुन एउटा चाहिँ भाष्य चाहिँ जुन एउटा चाहिँ तयार चाहिँ भएको छ, वास्तवमा रियालिटीमा चाहिँ त्यो चाहिँ होइन। अहिले यहाँले हेर्नुभयो भने नेपालको हरेक एरियामा सम्भावनै सम्भावना छ भन्ने चाहिँ एउटा चाहिँ उद्देश्य राखेर जुन एउटा चाहिँ काम गरिराखेको चाहिँ छ। मैले यहाँहरूलाई चाहिँ भन्नुपर्छ, अहिले टुरिस्टको एराइभलको चाहिँ कुरा गर्दा त्यो पनि बढेर चाहिँ गएको छ। जस्तो नेपालमा आउने चाहिँ रेमिट्यान्स जुन एउटा चाहिँ अहिलेसम्मको जुन पहिला पहिला आउने गरेको भन्दा वास्तवमा रेकर्ड नै चाहिँ बिट गरेको चाहिँ अवस्था चाहिँ छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा इन्ट्रेस्ट रेट चाहिँ पनि धेरै भन्नाले चाहिँ एउटा चाहिँ सिङ्गल डिजिटमा चाहिँ आइसकेको अवस्थामा पनि वास्तवमा कतिपय हामी भाष्य र एउटा नेगेटिभ इम्प्रेसन जुन एउटा चाहिँ दिन चाहिँ खोजेको छ त्यो होइन है भन्ने चाहिँ एउटा म्यासेज दिनलाई उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ दुईटा म्यासेज चाहिँ दिन चाहिँ खोजेको छ। एउटा म्यासेज हामीले के दिन खोजेको चाहिँ छौँ भने नेपालका चाहिँ भन्नाले चाहिँ यो एउटा सम्भावित एरियामा चाहिँ लगानी गर्नको लागि वास्तवमा डोमेस्टिक हिसाबकै पुँजी परिचालन चाहिँ गरेर पनि हामी धेरै ठुला चाहिँ आयोजनाहरू सञ्चालन गर्न चाहिँ सकिन्छ है भन्ने एउटा म्यासेज चाहिँ त्यो दिनुपर्ने चाहिँ छ भने, र अर्को म्यासेज चाहिँ नेपालमा सम्भावनै चाहिँ छैन, नेपालमा अपर्च्युनिटी छैन भन्ने जुन एउटा गलत म्यासेज छ त्यस्तो चाहिँ होइन है, नेपालमा चाहिँ साँच्चै सम्भावना छ भन्ने चाहिँ एउटा चाहिँ म्यासेज दिनको लागि उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, सिएनआई च्याम्बर अन्तर्गतका चाहिँ व्यवसायीहरू र जुन उद्योग यो संस्थाहरूमा आबद्ध नभएका चाहिँ व्यवसायीहरूलाई पनि सम्मिलित गरेर उद्योग वाणिज्य महासङ्घको पहलमा 10 अरबको एउटा इन्भेस्टमेन्ट कम्पनी सञ्चालन चाहिँ गरिएको चाहिँ छ। त्यो कम्पनीले चाहिँ जस्तो सम्भावित एरियामा हाम्रो 77 जिल्लामै भएको जुन एउटा चाहिँ लगानीका चाहिँ सम्भावना चाहिँ भएको ठाउँमा चाहिँ लगानी गर्ने र लगानीको एउटा चाहिँ सानो एमाउन्ट चाहिँ सपोज चाहिँ सेभिङ चाहिँ कसैसँग छ, कसैले चाहिँ सपोज पर्यटनमा, कसैले चाहिँ सपोज अब चाहिँ भनौँ हाइड्रोमा।
कारण समय अभावको कारणले उहाँ निस्किन खोजिरहनु भएको छ भने यस भानुनगर उद्योग वाणिज्य सङ्घले उहाँलाई मायाको चिनो दिएर विदाई गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुन भानुनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं यस भानुनगर प्रथम भानुनगर महोत्सव 2081 का संयोजक श्री कृष्णकुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। ग्रहण गर्नको लागि आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैबीच मैले एउटा सूचना जानकारी गराउन गएँ। आज यो औपचारिक उद्घाटनको कार्यक्रम सकिए पछाडि फेरि साङ्गीतिक कार्यक्रममा हामी जोडिनेछौँ। आजका कलाकारहरू हुनुहुन्छ सुभद्रा श्रेष्ठ, जगत गौडेल, उपेन्द्र सिंह पन्त, उहाँहरूको बेजोड प्रस्तुति रहनेछ। त्यसै गरी यहाँ विभिन्न किसिमका स्टलहरू हामीले राखिएका छ। आदिकवि भानुभक्तको जन्मस्थल विकास समितिले उहाँको चाहिँ पहिचान गराउने खालको एउटा स्टल राखिएको छ। त्यहाँ गएर तपाईँहरूले सेल्फी फोटो पनि खिच्न सक्नुहुनेछ। त्यसै गरी विभिन्न विद्यालयबाट आउने भाइ बहिनीहरूले विज्ञान प्रदर्शनी गर्नुभएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भानु नगरपालिकाको सहकार्यमा स्वास्थ्य शिविर पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यहाँ विशेष गरी महिला दिदीबहिनीहरूले आफ्नो समस्याको बारेमा चाहिँ त्यहाँबाट सल्लाह लिन सक्नुहुनेछ र कृषि प्रदर्शन पनि रहेको हुनाले सबै अवलोकन गरेर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि शुभकामना मन्तव्य राखिदिनु हुन नेकपा एमाले नगर कमिटीका अध्यक्ष श्री शङ्कर राणा भाटज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भानु उद्योग वाणिज्य महासङ्घका महासचिवज्यू। आज भानु नगरपालिकाको यो रमणीय स्थल भानु एक भन्सार बजारमा भानु उद्योग वाणिज्य महासङ्घको आयोजनामा कला, साहित्य, शिक्षा, पर्यटन र कृषिलाई मुख्य मध्यनजर राखेर यसको प्रवर्धन गर्नको लागि जुन प्रथम यो भानु नगर महोत्सव हुन गइराखेको छ, यो कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि यहाँबाट आफ्नो कार्यव्यस्ततालाई मध्यनजर राखेर यो सङ्घका नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष, निजी क्षेत्रका धरोहर आदरणीय व्यक्तित्व चन्द्रप्रकाश ढकालज्यू जानुभएको छ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन विभिन्न आमन्त्रित अतिथिज्यूहरूमा म नेकपा एमाले भानु नगर कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रो यहाँको नगर प्रमुख र प्रमुख अतिथिज्यूले यो कार्यक्रमको विषयमा धेरै कुराहरू अभिव्यक्त गरेर गइसक्नु भएको छ र त्यही अनुरूप यो आज 2081 साल पौष 9 गतेदेखि 19 गतेसम्म यो हाम्रो भानुमा हुन गइराखेको यो प्रथम हाम्रो आफ्नै यो महोत्सवमा हामीले भानुभित्र, यो भानु नगरपालिकाभित्र उत्पादन भएका, तपाईँ हामीले उत्पादन गरेका जुन हाम्रा सामग्रीहरू छन्, कृषि उपजहरू छन्, त्यसलाई यहाँ चाहिँ प्रदर्शन गर्ने, बिक्री गर्ने, आर्थिक आय आर्जनमा जोड्ने खालको कार्यक्रम अगाडि बढाउनका निम्ति जुन यो पहल भएको छ, यो ज्यादै सराहनीय छ र म यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि हाम्रो प्रमुख अतिथिले भने जस्तै हामीले यस्ता मेला महोत्सवहरू गरिराख्दा धेरै ठाउँहरूमा खालि रमाइलो मेला जस्तो मात्रै मान्छेहरू आउने, त्यहाँ चाहिँ उल्टो भएका नभएका रकमहरू, पैसाहरू खर्च मात्रै गर्ने, त्यसले उत्पादनशीलमा कुनै जोड्न सकेको छैन। खालि रमाइलो हेरेर जाने मात्रै भएको छ, त्यसले खासै प्रगति दिन सकेको छैन। आउने र जाने मात्रै नभइकन यो महोत्सवले हामीले यो भानुभित्र अघि यहाँ धेरै कला संस्कृतिहरू देखिए, धेरै जात जातिका वेशभूषाहरू, आफ्ना संस्कृतिहरू देखिएका छन्। त्यसलाई उजागर गर्नको निम्ति, त्यसलाई प्रमोट गर्नको निम्ति स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग समन्वय गरेर त्यस्ता हाम्रा हिजोदेखिका भएका कला संस्कृतिहरूलाई उजागर गर्नेतिर पनि यो महोत्सवले ध्यान पुर्याउनेछ। र यहाँ अब प्रमुख अतिथि जानुभयो र मैले कार्यक्रमका सभा अध्यक्ष यहाँका चाहिँ यो भानु नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष मार्फत म के भन्न चाहन्छु भने यही भानु नगरपालिकाको वडा नम्बर 3 मा एउटा औद्योगिक ग्रामको जुन सरकारले सुरुवात गरेको छ, त्यो अलपत्र रूपमा बसेको छ। त्यसलाई हामीले पूर्ण रूपमा लगियो भने हामीले भानुभित्र नभई यो मर्स्याङ्दी कोरिडोरदेखि लिएर अरू पालिकाहरूमा पनि उत्पादन भएका सामानहरूलाई त्यहाँ हामीले निर्माण गर्न सक्ने, बिक्री वितरण गर्न सक्ने सम्भावना भएको र भानु जन्मस्थल विकास समिति पर्यटनका हिसाबले, साहित्यिक पर्यटनका हिसाबले अगाडि बढ्न सक्ने धेरै कुराहरू त्यहाँ सरकारले लगानी गरिसकेको हुनाले यी कुराहरूलाई हामीले मध्यनजर राखेर यहाँ चाहिँ स्थानीय उत्पादनहरूलाई, स्थानीय कलाहरूलाई बढी प्रोत्साहन गर्नुहुनेछ। बाहिरबाट रमाइलो मात्रै नभइकन त्यस्ता खालका गतिविधिहरूलाई आगामी दिनमा अगाडि बढाउनुहुनेछ। र यो कार्यक्रममा हाम्रो पार्टी नेकपा एमालेलाई जुन निम्तो गरेर दुई चार शब्द राख्ने अवसर दिनुभयो, यहाँहरू आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य।